यो नेपालमा सबैभन्दा भ्रष्ट यो मेयर आउँदो रहेछ। फेरि पोखराको मेयरको नाम नि, पोखरा महानगरको घुसी अस्ति बेलुन पड्केर अनुहार बिग्रेको होइन। धनराज आचार्य र विष्णु पौडेलले, फेरि विष्णु पौडेल चाहिँ ठ्याक्कै मलाई मालपोत कार्यालयको लेखनदास जस्तो लाग्छ। त्यस्तो पनि हुन्छ त, हाइड्रोजनमा गएर आगो लाउनुहुन्छ त अनि पड्किँदैन? कस्तो बुद्धि होला अनि अर्थमन्त्रीहरू। हाइड्रोजनमा लगाएर आगो लगाएपछि बिग्रिँदैन। अस्ति चिनको उसले के भन्यो यो जेनजी आन्दोलन पछाडि, यदि अमेरिकाले हामीसँग न्यु खोजेको भने हामी 20 मिनटमा हाइड्रोजन र अक्सिजन, ए हाइड्रोजन र आगो संसारको जुन कुनामा पनि 20 मिनटमा पुर्याउँछौँ भन। हाइड्रोजन भनेको त्यस्तो चिज हो क्या, त्यस्तो बल्छ। अनि त्यस्तो चिज बालेर ओपनिङ गर्दैछन्, पढाइ फर्किँदा यही कराउनु हो कि कहाँ हो त्यो? रमाइलो छ फेरि। अब त्यो भनौँ भने पनि फेरि चिठी आउने हो कि साइबरलाई, फेरि साइबरको चाहिँ कामै रहन्छ, मेरै विषयमा मात्रै चिठी लिँदो रहेछ। बलात्कार भयो, मलाई गाली बेइज्जती भयो भनेर रोएर हिँडेका छन् मान्छे, त्यसको छानबिन हुँदैन। मैले ए यसो यो यसरी आयो, यो चिज निर्वाचन आयोगको यस्तो त्यतिकै भएको होइन भनेर भन्दाखेरि हिजै चिठी पठाएछ निर्वाचन आयोगले। त लोकतन्त्रमा बोल्न पाइँदैन, त्यसैको लागि ल्याएको होइन त। मैले के गल्ती गरेँ? सिंहदरबारमा आगो लगाउने, सर्वोच्चमा आगो लगाउने मान्छे चुनाव लड्ने, प्रधानमन्त्रीको क्यान्डिडेट हुने, ए यो सिंहदरबार र सर्वोच्चमा आगो लाग्यो भनेर भन्दाखेरि मलाई लगेर थुन्यो अस्ति। ल हेर्नुहोस् त, पछि ओ मरियाले यो बोलेको मेरै हो भनेर स्वीकारे। अब अहिले मलाई कस्तो खेद हुँदैछ भने, मसँग तपाईँ यहाँ हिँड्दाखेरि अब कतिजना यहाँ पाकेटमार पनि हुनुहुन्छ, चोर पनि हुनुहुन्छ, ज्यानमारा पनि हुनुहुन्छ नि, अस्ति जेलबाट छुट्या मान्छे पनि हुनुहुन्छ। अब आएर फोटो खिचेको हुन्छ, अब त्यो फोटो हालेर फलानु भनेर यहाँ एउटा त्यो खबरले हालेको हालेछ दिने पछि म टेकपाना भन्नेले नि, अब कोहीसँग फोटो खिचेको, उहाँ त यस्तो मान्छे, उहाँ त यस्तो मान्छे। अब बाटोमा हिँड्दा हिँड्दै हजार मान्छे हिँड्छन् नि, अब फोटो खिचिन्छ। म सहयोग गर्न मान्छे सहयोग गरिरहेको छु, पैसा माग्छन्, ए साथी हाल्देऊ न त्यहाँ खातामा भनिन्छ, अहिले त क्युआरबाट हाल्छ। सकेको सहयोग गर्ने मान्छे पनि अनि के गर्छन्, त्यस्तो कुरा छ।